तपाईँहरू कसको आदेश पालना गर्ने त्यो एकदम दिमागमा राख्नुहोस्। माथिको आदेश भन्नुहुन्छ, गणतन्त्रमा माथि जनता भन्दा को छ?
ओके, सरको आफ्नै अभियान पनि छ, अभियान छोड्नु भएको हो सर अहिले?
होइन, छैन।
अनसनै बस्नुपर्ने बाध्य किन बनाएको? अरबौँको भ्रष्टाचार
नभए किन नियुक्ति हुन सक्नु भएन त उहाँ? कुलमान घिसिङले हो, कुलमान घिसिङले मैले गरे होइन, टिम वर्कले गरे हो भन्नुभएको छ त। त्यो भन्दा भन्दै नि 3 महिना भइसक्यो कुलमान घिसिङले त उहाँलाई भेट्छु भनेको, तर भेट्नु पाउन सक्नु भएन।
धन्यवाद हजुर, नमस्कार।
अनि के गर्न सबै अभियन्ताहरू माइती घरमा उर्लिएछन् त आज, के हो त्यसको कारण?
हजुर,
माइती घरमा आउनु के हो कारण? डाक्टर केसी,
तपाईँ किन आउनुभएको?
सामाजिक दूरी कायम गरिदिनु पर्यो अलिअलि पर सर्दिनु पर्यो।
के चाहिँ मेसेज चाहिँ पाएर आउनु भएको तपाईँ?
डाक्टर केसीको मात्रै समर्थनको लागि कि कुलमान घिसिङ?
हाम्रो कुलमान घिसिङ, डाक्टर गोविन्द केसी होइन, अब बलात्कारीहरूलाई चाहिँ मृत्युदण्डको व्यवस्था हुनु।
आम तमाम नेपालीलाई के आह्वान गर्न चाहन्छु भने यो गोविन्द केसी अनसन बसेको अबका सयौं पुस्ता पछाडिसम्मको यो राष्ट्र निर्माणको लागि शैक्षिक क्षेत्रमा जुन
कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक बनाउनु। डाक्टर केसी, सुरेन्द्र केसीज्यू एउटा प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ।
सुरक्षाकर्मीहरूलाई पनि हामीले सम्मान, उच्च सम्मान गर्दै हामी आजको यो कार्यक्रम हामी 1 घन्टा 1.5 घन्टामा सकेर जानेछौँ। तपाईँहरू सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै म यो मागबाट बिदा हुन चाहन्छु। नमस्कार।
तपाईँहरू कसको आदेश पालना गर्ने त्यो एकदम दिमागमा राख्नुहोस्। माथिको आदेश भन्नुहुन्छ, गणतन्त्रमा माथि जनता भन्दा को छ? मेरो प्रश्न, जनता भन्दा माथि को छ गणतन्त्रमा? यसको जवाब कोहीसँग छ? गणतन्त्रमा जनता माथि होइन र त्यसैले जनताको आदेश मान्नुहोस्, जनतालाई साथ दिनुहोस्। हामी तपाईँलाई कुनै ढुङ्गा मुढा गरेर हामीलाई प्रहरी दाजुभाइहरूलाई नोक्सान गर्ने हाम्रो कुनै नियत छैन, हाम्रो त्यो सोच पनि छैन। हाम्रो त केवल यो देशमा भएको विकृति विसङ्गति अन्त्य गर्नको लागि मात्र हामी लागिरहेका छौँ। केही दिनदेखिको घटनाहरू हेर्न सक्नुहुन्छ, जनतालाई लकडाउनमा राखेर दुई दुई ठाउँबाट चुनाव हारेको मान्छेलाई राष्ट्रिय सभामा लिएर जाने काम गरिएको छ। यो नालायक सरकारले दुई तिहाईको दम्ब देखाएर के जनतालाई कोरोनाको बन्धनभित्र राखेर त्यस्तो गर्न लाज लाग्दैन प्रधानमन्त्रीज्यू तपाईँलाई? यो एउटा मेरो यो आम युवाको एउटा प्रश्न हो। तपाईँ गणतन्त्रको प्रधानमन्त्री भन्नुहुन्छ, तर तपाईँले आफ्नो युवराजलाई ठाउँ ठाउँमा, जबकि नेपालमा त्यस्ता हजारौँ युवराजहरू छन्, के तपाईँले त्यही एकजना मात्र युवराज देखिराख्नु भएको छ? के यही हो जनतालाई लकडाउनमा राखेर घरभित्र कोचेर मन लाग्दै पार्टी फुटाउने कानुन लिएर आउने? तपाईँलाई कसले दिन्छ यस्ता बुद्धि, यस्ता कुरा कसले सिकाउँछ प्रधानमन्त्रीज्यू? त्यसैले अझै पनि टाइम छ तपाईँलाई। जनताले चाह्यो भने अझै पनि त्यहाँ गोली खाएर मरेर भए पनि जनता बालुवाटारभित्र छिर्न तयार छन्, तर जनता एकदम संयमित हुन चाहन्छ। हामीले नै चुनेर पठाएको जनप्रतिनिधि हो उहाँ, उहाँलाई किन हामी त्यो जनकारवाही गर्ने भनेर एकदमै चुप लाएर बसिराख्नु भएको छ। त्यसैले अझै पनि बुद्धि फिराउनुहोस् र माइती घर मण्डलामा आँखा एकचोटि यतातिर डोराउनुहोस्। तपाईँले बालुवाटारभित्र बन्द कोठाभित्र बसेर जुन चाहिँ किसिमको नेपाली जनताले मलाई साथ दिएका छन् भनेर परिकल्पना गर्नुभएको छ प्रधानमन्त्रीज्यू, आउनुहोस् यहाँ माइती घर मण्डलामा हामीसँगै। तपाईँलाई कुनै दलालले रोकेको छ भने हामीसँग आउनुहोस्, यहाँ हामीसँग कुरा गर्नुहोस्, ती दलालहरूलाई कारवाही गर्न हामी तयार छौँ। आउनुहोस् प्रधानमन्त्रीज्यू, तपाईँ अहिले ठाउँमा हुनुहुन्छ, हाम्रो माग सुनिदिनुहोस्। कुलमान घिसिङको जुन हामीले मुद्दा उठाइरहेका छौँ त्यो त हामीले एउटा सानो कुरा उठाएका थियौँ, त्यो कुनै त्यस्तो ठुलो कुरा थिएन, तर विडम्बनावश नेपालको राजनीतिले त्यसलाई यति इलास्टिक चाहिँ तन्काएर ठुलो गरिदियो कि त्यसको कुनै बयान गरेर साध्य छैन। र आज हामी सम्पूर्ण यहाँ एउटा न्यायको लागि बलात्कार पीडित जो एकजना बहिनी हुनुहुन्छ, 12 वर्षको चाहिँ बहिनीलाई जुन किसिमले बलात्कार गरेर मारिएको छ, ती बलात्कार गर्ने व्यक्तिलाई फाँसीको सजाय होस्, डाक्टर गोविन्द केसीको माग पुरा होस् र कुलमान घिसिङ पुनः विद्युत प्राधिकरणमा नियुक्ति होस् भनेर हामी यहाँ आएका छौँ। र सम्पूर्ण यहाँ आइदिनु भएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। र अन्त्यमा म नारा लगाउन चाहन्छु, we want Kulman भन्नुहोस् होइन, तपाईँहरूले पनि त्यसलाई चाहिँ अलिकति हुन्छ। डाक्टर गोविन्द केसीको माग पुरा गर, डाक्टर गोविन्द केसी।
केसीको माग पुरा गर, डाक्टर गोविन्द केसीको माग पुरा गर, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, मेडिकल माफिया होसियार, मेडिकल माफिया होसियार, मेडिकल माफिया होसियार, गोविन्द केसीको माग पुरा गर, गोविन्द केसीको माग पुरा गर, गोविन्द केसीको माग पुरा गर, कुलमान घिसिङ पुनर्नियुक्ति गर, कुलमान घिसिङ पुनर्नियुक्ति गर। धन्यवाद।
बेला सरकारले अनसनै बस्नुपर्ने बाध्य किन बनाएको छ? अरबौँको भ्रष्टाचार गर्यो यही कोभिडको बेला, लाखौँ भ्रष्टाचार गरेको छ यही कोभिडको बेला। यही कोभिडको बेला आम नागरिकहरू भोकभोकै बस्नुपर्ने अवस्था रहेको छ। त्यही भएको हुँदाखेरि यो कोभिडको बेला जसरी तपाईँको सरकारले लुटतन्त्र मचाउनु हुने अनि तपाईँको नागरिकका कुराहरू माग पुरा गर्न नहुने भन्ने हुँदैन, यो सरकारको रवैया।
जसरी तपाईँले डाक्टर गोविन्द केसीलाई भेटेर आउनु भएको छ, उहाँको स्वास्थ्य अवस्थाको बारेमा जानकारी दिइसक्नु भएको छ।
होइन, स्वास्थ्य अवस्था नाजुक छ।
स्वास्थ्य अवस्था नाजुक भइरहँदाखेरि जसरी सरकारले माग पुरा गरेका छैनन्, तपाईँहरू सडकमा हुनुहुन्छ, अब के हुन्छ जस्तो लाग्छ हजुरलाई?
होइन, अब नागरिक स्तरका आन्दोलनहरू उठ्दै गर्छन् र ती आन्दोलनले एउटा एकरूपता दिन्छन् र एकरूपता ती आन्दोलनले दिइसकेपछि अब आम नागरिकले त्यहाँभन्दा पछाडि सोच्नुपर्ने कुरा सोच्नुहुन्छ र यो नयाँ मागहरू केही पनि होइन, नै पुरानै माग हुन्। यो 2036 सालमा नेकपाले उठाएकै माग हुन्, 2036 सालतिर नेकपाले उठाएका माग, 2000 तपाईँको आएर 52 सालमा तत्कालीन नेकपा माओवादीले उठाएका मागहरू हुन्। यी मागहरू हुन्। त्यो भएको हुँदाखेरि यो सरल मागलाई छिटोभन्दा छिटो सरकारले पुरा गर्नुपर्छ भन्ने कुरा हामी मान्यता राख्छौँ।
तर उहाँहरू आफैले उठाएको माग अहिले गोविन्द केसीले फेरि उठाएका छन् होइन, किन पुरा गर्नुहुन्न उहाँहरू, किन पछि हट्नुहुन्छ, किन वास्ता?
सरकार माफियाले चलाएको छ, माफियाले चलाएको भएको हुँदा माफियाकरणले गर्दाखेरि यो अवस्था सिर्जना भएको छ।
अब तपाईँले नागरिक आन्दोलन उठ्छ जुरुक्कै भनेर भन्नुभयो होइन, देखियो आज 100 जना जति हुनुहुन्छ होला, यही हो त नागरिक आन्दोलन।
आज देख्नु पनि मैले म उठित रहेको होइन, पछाडि अगाडि हेर्नु, काउन्टै गरेर हेर्नु न, तपाईँले सय भन्नुहुन्छ, काउन्टै गर्नु न तपाईँ।
त्यो त विभिन्न राजनीतिक दलका कार्यकर्ता आइरहेको।
ल, राजनीतिक दल पनि त नागरिकै हो नि, सबैको एकबद्धता, सबैको एकबद्धताका साथ यो आन्दोलन उठ्ने हो। यहाँ कोही कस्तो भन्ने कुरा छैन।
मैले जान्न खोजेको चाहिँ डाक्टर गोविन्द केसीले उहाँको आफ्नो लागि त माग गर्नुभएको होइन, भावी पुस्ताको लागि माग गर्नुभएको हो, शिक्षा, स्वास्थ्य र उपचारको कुरा गर्नुभएको छ उहाँले।
विभिन्न राजनीतिक दलका मान्छेहरू
यो कुरामा आम नागरिकले किन चासो दिएनन्, नागरिक किन आइराखेका छैनन् सडकमा?
र हिजो अस्तिभन्दा आज अलिकति ज्यादा उपस्थिति देखिन्छ। विभिन्न राजनीतिक दलका मान्छेहरू, विभिन्न नागरिक सामाजिक अभियन्ताहरू, विभिन्न अभियन्ताहरू आज देखा परेको छ र एउटा कोभिडको कारणले पनि हुनसक्छ र नागरिकहरू अब उठ्छन् र उठ्दैछ त्यो कुरा।
अब गोविन्द केसीको जीवन रक्षाको लागि गर्न सकिन्छ के?
अब आन्दोलन नै एउटा चरणको अगाडि बढ्छ र यो आन्दोलनलाई हामी एकरूपता दिन्छौँ र नागरिकले नै अब दबाब सिर्जना गर्नुपर्छ भन्ने कुरा मान्यता राख्दछ।
सडकमा आउने त छँदैछ।
हस्, धन्यवाद।
सच्याउँछ। ओके, सरको आफ्नै अभियान पनि छ, अभियान छोड्नु भएको हो सर अहिले?
होइन, छैन। यो लकडाउनले गर्दाखेरि हामी अलिकति भित्रभित्र अलिकति छ। लकडाउनको प्रोटोकल पनि हामीले मेन्टेन गर्नुपर्छ र म यहाँहरूलाई नै भन्छु, हामीले प्रोटोकल मेन्टेन गरौँ र हाम्रो शान्तिपूर्वक हामीले जे गर्नु यो चाहिँ डेमोन्स्ट्रेसन हामी इन्भल्भ हौँ भनेर म सबैलाई आह्वान पनि गर्न चाहन्छु।
Thank you very much sir.
हस्, thank you, thank you so much.
Bablu sir, अस्ति पिटाइ खाएर पनि गल्नु भएन है, आज फेरि पिटाइ खान आइपुग्नु भएको हो।
हजुर छैन, अब यो त लड्नु नै पर्छ, गर्नु नै पर्छ भनेर अहिले चाहिँ शान्तिपूर्ण रूपले यो पम्पलेटहरूको अब यो मास्कहरूको पनि यस्तो खाले त्यो गर्दैछौँ। अब जहाँबाट हुन्छ जसरी हुन्छ पहल गरेर चाहिँ अगाडि निरन्तरता साथ चाहिँ अगाडि बढाउने र आज पनि यो कार्यक्रम गर्दा हाम्रो सोलिडिटरीबाट सबैतिरबाट संयुक्त रूपमा गरौँ, हामी एउटै कुराको लागि उभिरहेछौँ, त्यसको लागि सबै अभियन्ताहरू किन नमिल्ने भनिसकेपछि यहाँ आज प्रायः सबै अभियन्ताहरू पनि उपस्थित हुनु भएको छ। हाम्रो रमेश सर, हाम्रो विमल सर जति पनि छ सबैजना आउनु पनि भएको छ र हामी एकजुट भएर अब चाहिँ लान्छौँ, यो अभियानलाई अगाडि लान्छौँ।
नेपाली युवाहरूको आवाज दबाउन जति बुट प्रहार गरे पनि दबाउन सकिँदो रहेछ होइन त बब्लु सर?
छैन, अझै पनि यो हात चाहिँ पुरै गइ नै सकेको छ यो, तैपनि त्यस्तो चाहिँ केही नमाइन्ड गरिकन फिल्डमै लड्छु फिल्डमै गर्छु भनेर आज पनि साथीभाइहरू बटुलेर यो ठाउँमा हामीहरू आइरहेछौँ सबैजना।
के भन्नुहुन्छ, गोविन्द केसीको माग पुरा गर्नको लागि सरकारले आलटाल गरिरहेको छ होइन?
अब गोविन्द केसीको मात्र होइन, अब कुलमानको नि घिसिङ सरको कुरा उठ्छ यहाँ होइन। हामी चाहिँ अरूभन्दा नि सत्य कुरा र जुन कुरा चाहिँ देशलाई चाहिएको छ, जस्तो खाले व्यक्ति चाहिँ आज देशलाई चाहिएको छ होइन, त्यस्तो खाले व्यक्तिहरूलाई, त्यो व्यक्तिहरूलाई चाहिँ हामीले प्रमोट गर्नु पर्यो क्या, संरक्षण गर्नु पर्यो। आउँदो दिनमा गोविन्द केसी जस्तो अथवा रमेश सर जस्तो अथवा कुलमान घिसिङ जस्तो व्यक्ति आउला या नआउला, तर जब कि हामीसँग अलरेडी छ त्यस्तो खाले व्यक्तिलाई हामी किन नप्रमोट गर्ने? अब एउटा कुरा, अब हामी चाहिँ चुनावैको दिन भन्ने भने भोट दिँदाखेरि एक दिन हामी सारा नेपाली जुन नेतालाई गाली गर्छौँ त्यही नेतालाई भोट दिनलाई एक दिन चाहिँ सारा नेपाली हामी उठ्छौँ, तर सत्यको लागि र न्यायको लागि र एउटा राम्रो व्यक्तिको लागि हामी सारा नेपाली एक दिन उभ्नलाई सक्दैनौँ। बरु उभौँ न सारा नेपालकै व्यक्तिहरू एक दिन त्यस्तो खाले एउटा दिन क्रिएट गरौँ, त्यो दिन सारा नेपाली जागौँ न त्यो दिन बोल्नलाई हामी सत्यको लागि। मेरो चाहिँ भने त्यस्तो खाले है
हो हुन त, तर हजारौँलाई आह्वान गर्दा पनि 50 जना उपस्थित हुन्छन् है।
हो। आज जस्तै यही प्रोग्राम बारेमा आज फेसबुक होस् अथवा मिडियामा होस्, आज लाखौँ व्यक्ति कहाँ पुग्यो होला, तर यहाँ हामी कमसेकम 600-700 मात्र मान्छे आइपुग्नलाई उपस्थिति भएका छौँ। बोलीमा मात्र होइन क्या, आफ्नो रियल लाइफमै आउनु पर्यो, फिल्डमै खट्नु पर्यो क्या एक दिन त। अब हाम्रो देशको लागि यदि सबले चाहन्छ देशमा राम्रो होस्, तर जे कुरा राम्रो छ त्यसलाई चाहिँ बचाउन फेरि कसैले पनि चाहेनन् क्या, बोलीमा मात्र राख्ने।
बबलुलाई मनिषलाई जस्तै गरी हाम्रो पनि ढाड भाँचिन्छ भनेर डराएर युवाहरू यहाँसम्म नआएको जस्तो लाग्छ कि होइन, केही समय लाग्छ यो इग्नाइट हुनको लागि जस्तो लाग्छ?
अब यस्तो डराएको पनि छन् रियल कुरा। हामी मसँगै हिँड्ने साथीभाइहरूलाई पनि तनाव त तनाव भएको छ, त्यही पनि आज हाम्रो मनिषजी पनि आएको छ, ऊ पनि कुटाइ खाएर ऊ त्यहाँनिर बसिरहनु भएको छ होइन। हामी कुटाइ खाएका अरू पनि अभियन्ताहरू जो जो निडर भएका युवाहरू त आइ नै राखेको छौँ, साथसाथै अरूलाई पनि अझै ऊर्जा दिनलाई हामी जस्तो व्यक्तिले चाहिँ यो ठाउँ चाहिँ छोड्नुलाई हुँदैन, यो ठाउँमा पिटाइ खाए पनि हामी आइराख्नुपर्छ, लडिराख्नुपर्छ, जसको कारण चाहिँ अरू पनि युवाहरू प्रेरित भएर पनि आउँदो दिनमा आओस् कि भन्ने चाहिँ हाम्रो चाहना हो।
Okay, thank you very much Bablu sir.
Thank you.
होला नि, नभए किन नियुक्ति हुन सक्नु भएन त उहाँ? कुलमान घिसिङले हो, कुलमान घिसिङले मैले गरे होइन, टिम वर्कले गरे हो भन्नुभएको छ त। त्यो भन्दा भन्दै नि 3 महिना भइसक्यो कुलमान घिसिङले त उहाँलाई भेट्छु भनेको, तर भेट्नु पाउनु सक्नु भएन। अनि के भन्नुहुन्छ हजुरहरू? यो त लोकतन्त्रको सरकार हो, सरकार होइन हाम्रो। पहिला जे थियो ठिक थियो, एउटा राजा थियो, राजाले खाथ्यो, अहिले कतिवटा राजा भएर खाए त। तपाईँ हामीले तिरेको कर होइन, तपाईँले यसरी कर यसरी बस्नु पाउनु भएको छ भन्नुहोस् त?
धेरैले खाए। छैन छैन छैन,
तपाईँहरूलाई अहिलेसम्म सुरक्षा दिएको छ कुनै सरकारले? तपाईँहरू नेपालको चौथो अङ्ग भन्नुभएको छ, देख्नु भएन पोखरा अपिल त्रिपाठीले जित्यो त नेपाल उको टेलिकम मुद्दा सर्वोच्च जित्यो, मुद्दा जित्यो, जित्यो भनेर भन्नुभएको छ।
सर्वोच्चमा गयो।
खै त कर झुटो आरोपमा रवि लामिछानेलाई लाउनु भएन केसमा, झुटो केसमा लाउनु भएन रवि लामिछानेलाई। अस्ति भाग्य नेपाल र शिशिर भण्डारीलाई कपडो केसमा फसाए। त्यस्तै हो, तपाईँहरूले राम्रो काम गर्दा पनि फसाउँछन्, नराम्रो काम गर्दा पनि फसाउँछन्, मिडिया अघि भयो सब भयो भनेर फसाउँछन्। त्यस्तो न
तपाईँलाई पनि फसाइएको छ कुनै केसमा, यस्तो केसमा?
मलाई अहिलेसम्म फसाएन, भगवान्को कृपा मलाई अहिलेसम्म फस्नु परेको छैन।
तपाईँ आज सडकमा के का लागि आउनुभयो?
सडकमा गोविन्द केसीको मा कुरा होस् के त, उसले गरेर स्वास्थ्य सेवा निःशुल्क भने होइन त, के नराम्रो छ त उसले भनेको हो? उसको के छ? न उसको छोरा न छोरी, उसको न बुढी न परिवार, उसलाई के को थियो त? उसले मजाले औजार कस्तो मजाले आइसआराम ठुलो बङ्गलामा बस्थ्यो होला, मजाको घरमा बस्थ्यो होला, गाडीमा चिल्लो गाडीमा हिँड्थ्यो होला त। गोविन्द केसी रिटायर भएर मिडियाले इन्टरभ्यू गर्दाखेरि रुयाको कहाँ बस्नुहुन्छ डक्टर भन्दाखेरि म सुकेधारामा भाडामा बस्छु भन्दाखेरि उहाँले रुएर भन्नुभएको छ। हजुरले कति हेर्नु भएको छ, उहाँले रुँदाखेरि मलाई पनि आँखाबाट आँसु आएको छ। गोविन्द केसी भने त्यस्ता मान्छे, गोविन्द केसी जस्तो 10वटा केसी चाहिएर नेपालको डक्टर भइदियो भएदेखि आज यो हालत हुन्थेन हस्पिटल क्षेत्रमा। सबै यहाँ त कसरी लुट्नु मान्छे हो कति अहिले कोरोनामा छ, कोरोनाले त हद्द मर्या होला, 10 जना मर्या छैन। सुसाइड गरेर कतिजना मरे, लाइफमा गरेर कतिजना मरे थाहा छ नि त। तर विडम्बना विधिको विधान यस्तै छ, के गर्ने? हामीले जति करायो करायो, दक्षिणा हराएछ।
धन्यवाद हजुर, नमस्कार।
अनि के गर्ने, सबै अभियन्ताहरू माइती घरमा उर्लिएछन् त आज, के हो त्यस्तो कारण?
हजुर,
माइती घरमा आउनु के हो कारण? डाक्टर केसी,
तपाईँ किन आउनुभएको?
सामाजिक दूरी कायम गरिदिनु पर्यो रे, अलिअलि पर सर्दिनु पर्यो रे के।
के चाहिँ मेसेज पाएर आउनु भएको तपाईँ?
डाक्टर केसीको मात्रै समर्थनको लागि कि कुलमान घिसिङको?
हाम्रो कुलमान घिसिङ, डाक्टर गोविन्द केसी होइन, अब बलात्कारीहरूलाई चाहिँ मृत्युदण्डको व्यवस्था हुनुपर्छ भन्ने मागसहित हामी माइतीघर मण्डलामा आएको।
सबै अभियन्ताहरू माइती घरमा झरेका छन् आज,
हजुर, होइन, सबैलाई यो देशको माया छ, सबै साथीहरूले आउनु पर्यो, सबैले बोल्नु पर्यो।
अभियन्ताहरू सबै आउनु भएको छ।
यो विनयजङ बस्नेत, हेमराज थापा, अगाडि ज्ञानेन्द्रजी हुनुहुन्छ, यता मुनाजी यता हुनुहुन्छ, उहाँहरू सपना सबै उहाँहरूको मात्रै डिमान्ड र माग होइन के यो सबै नेपालीहरूको माग हो। त्यसकारण नेपालमा बस्ने हरेक नागरिकले समान किसिमको स्वास्थ्य अवस्था पाउनुपर्छ, एकै किसिमको स्वास्थ्य लाभ हुनुपर्छ सबैलाई, होइन? दूर दराजका मान्छेहरूले पनि मेडिकल शिक्षा पाउनुपर्छ भनेर आवाज उठाउने डाक्टर गोविन्द केसीको पक्षमा हामी एकबद्धता जनाउन आएको। त्यसै गरी बालुवाटारका महाराजले चाहिँ युवराजलाई चाहिँ अमेरिकाको राजदूतमा नियुक्ति गर्नुभयो, तर यत्रो नेपाली जनताले माग गर्दा गर्दै, नेपाली जनताले भन्दा भन्दै कुलमान घिसिङलाई चाहिँ नियुक्ति गरेका छैनन्, त्यसको पनि विरोध हो। सरकारले छिटोभन्दा छिटो कुलमान घिसिङलाई चाहिँ विद्युत प्राधिकरणको प्रमुखमा नियुक्ति गरोस्। अब गृहमन्त्रीले कस्तो अभिव्यक्ति दिनुहुन्छ भने तपाईँको नेपालमा चाहिँ अन्य ठाउँको तुलनामा बलात्कारका घटना कम छन् भन्नुहुन्छ, तर आजसम्म पनि निर्मला पन्तका बलात्कारी हत्याराहरू पत्ता लाग्न सकेका छैनन् है। आजसम्म पनि अझ सम्झना कामीको बलात्कारपछि हत्या भयो र हाम्रो माग के हो भने यस्ता किसिमका बलात्कारपछि हत्या गर्ने जघन्य अपराधीहरूलाई चाहिँ मृत्युदण्डको व्यवस्था गर्नुपर्छ राज्यले। यस्ता किसिमका मागहरू राखेर आज हामी माइतीघर मण्डलामा आएका छौँ।
यो सँगसँगै विनय दाई, हजुरलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
तपाईँ एउटा समाजसेवी मान्छे, सधैँ चियानमा बस्ने, खाना खुवाउनेदेखि विभिन्न काम गर्दै आउनु भएको छ। आज माइतीघर मण्डलामा तपाईँले पनि आउनुपर्ने अवस्था कसरी सिर्जना भयो?
होइन, यो अवस्था सिर्जना भएको होइन, अवस्था सिर्जना गरिएको भन्छु। राज्य सरकार जब जब निरीह बन्दै जान्छ, जब जब यो राज्य सरकार गोविन्द केसी, डाक्टर गोविन्द केसी जस्ता डाक्टरहरूलाई दमन, उसको आवाजलाई दमन गर्न खोज्छ, जब साना साना चेलीहरूलाई बलात्कार गर्ने र बलात्कारीहरूलाई प्रश्रय दिने जस्ता घटनाहरू भइरहन्छ।
हजुर। हजुर।
हामी एउटा नेपाली भएर आएको, नेपाली भएर बुझ्दाखेरि साँच्चीकै राम्रो भइरहेको छैन।
हजुर।
तर पनि साना छोरी चेलीहरू छन्, डाक्टर गोविन्द केसीका मागहरू जायज छन्।
हजुर।
कुलमान घिसिङ जस्ता व्यक्तिहरू जब जब नियुक्ति हुँदैनन्, राज्यले बाइपास गर्न खोज्छ। यस्ता कुराहरूले सबै जनताको मन पोलेको छ, सबै जनताले विरोध गरिरहेको बेलामा त्यो विरोधमा सहभागिता जनाउनको लागि
हजुर। हजुर। तपाईँहरू यहाँ आउनुको मुख्य मागहरू के के हुन्? के के मागहरू लिएर आउनु भएको छ?
त्यस्तो ठुलो राजनीति
प्रधानमन्त्री बनाऊ हामीले भनेका छैनौँ, गोविन्द केसीका माग पुरा गरिदेऊ।
गोविन्द केसीका माग पुरा
हजुर।
होइन, गोविन्द केसी भनेका जनताका माग हुन्।
हजुर।
त्यसै गरी कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा पुनः नियुक्ति गरिदेऊ हामीले भनेको कुरा होइन।
हजुर।
त्यसै गरी हामीले अर्को भनेको कुरा बलात्कारीलाई चाहिँ मृत्युदण्डको व्यवस्था गर, हामीले त यो भने हो नि त है।
हजुर।
यस्तो कुराहरू छ, यस्तो डिमान्ड, यस्ता मागहरू हामीले राखेका छौँ। हामी सबैको यहाँ जति पनि छौँ सबैको।
नेपालीको माग हो, प्रत्येक नेपालीको माग यही हो।
यहाँ फरक फरक व्यक्तिका फरक फरक मागहरू लिएर पनि आएको भेटियो। तपाईँलाई थाहा छ यहाँ गोविन्द केसीभन्दा बाहेकका मागहरू नल्याइदिनुहोस् भनेर माइकिङ गरेको पनि भेटियो।
मलाई
यो के हो?
होइन, ठिकै छ। अहिले अब हामी सबैजना गोविन्द केसीको पक्षमा नै हो।
हजुर।
होइन, गोविन्द केसीको माग राख्दै गर्दा कुलमान घिसिङलाई किन बिर्सिने, बलात्कारीहरूलाई हामीले किन बिर्सिने, त्यस्तो कुराहरू हो नि त हाम्रो त।
हजुर। हजुर। हस्, धन्यवाद। हस्, सपना बहिनी स्वागत छ। बहिनी पनि यहाँ उपस्थित हुनुहुन्छ। के हो, महिलाको नेतृत्व पनि हुनुपर्छ देशको र राष्ट्रको पक्षमा भन्ने हो?
महिलाको पुरुषको
नमस्ते।
हामी भएर आएका छौँ।
हजुर।
आज हाम्रो डाक्टर गोविन्द
हजुर।
मागहरू पुरा होस् भनेर हामी आएका छौँ।
हजुर। सुजनाजी पनि हुनुहुन्छ, हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँ बसिराख्नु भएको छ यस्तो घाममा, के के मागहरू तपाईँलाई पुरा भए हुन्थ्यो र यो सरकारले माग पुरा गरेको जस्तो लाग्दैन तपाईँलाई?
डाक्टर केसीको डाक्टर केसी जब जब अनसन
हजुर।
सरकारले माग पुरा गरेको भए हामी यहाँ रोडमा किन यस्तो घामो टन्टलाको घाममा आएर
बस्नुहुन्छ
भन्ने गरिन्छ नि गोविन्द केसीको विषयमा मागहरू सम्बोधन भइसक्यो भनेर सरकारले बारम्बार भनिरहेछ, तपाईँहरू तर पनि छोड्नुहुन्न।
बस्नु पर्छ? होइन, गोविन्द केसीको माग पुरा नभएर हामी यहाँ आएर बसेका हौँ।
दिनु हुँदैन,
गोविन्द केसीले नराम्रो माग त राखेका होइनन् नि, होइन?
हजुर।
अब तपाईँको चाहिँ नि ओली सरकारले युवराजलाई चाहिँ राजदूत बनाएर पठाउन हुने, होइन?
हजुर।
3 करोड जनताले माग गरेको हो, नेपाली जनताले माग गरेको छ कि डाक्टर गोविन्द केसीको माग पुरा होस् भनेर। त्यो माग पुरा चाहिँ किन नगर्ने?
केही छ भने माइतीघर मण्डला छ, केही
हजुर।
त्यो माग पनि पुरा हुनु पर्यो र कुलमान घिसिङलाई पनि पुनः विद्युत प्राधिकरण नियुक्ति हुनु पर्यो भनेर हामी चाहिँ यहाँ आएर
छन् भने बजारका अभियन्ताहरू छन्। छ भने तपाईँको चाहिने युवाहरू जो चाहिँ यो देश
हजुर।
धरना बसेका हौँ।
बन्नुपर्छ, यो देशमा चाहिँ युवाहरूले रोज।
हस्, धन्यवाद।
कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक बनाउनु पर्छ। डाक्टर केसी, सुरेन्द्र केसीज्यू एउटा प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ। आफ्नो एजेन्डा हुन्छ भाइ। म कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ र उहाँ असल मानिस हुनुहुन्छ, उहाँको क्षमताको पुरा सदुपयोग हुनुपर्छ भन्ने आवाज बुलन्द गर्नको निम्ति यहाँ आएको हुँ। पुण्य गौतम एक्लो वीर पल्टिन आएको होइन।
मैले एउटा निश्चित मान्यताको आधारमा र सम्झना कामी, सम्झना विकको न्यायको लागि पनि हामीले अपिल गरेका छौँ र हामी भन्न चाहन्छौँ यो देशको देशभक्तहरू, यो देशका समाजवादीहरू एक ठाउँमा उभिएर देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हमेसा आवाज बुलन्द गर्ने हो।
साथीहरू, सामाजिक दूरी कायम गरिदिनु होला कृपया।
र म यति कुरा भन्छु कि न्याय त प्राप्त भएरै छाड्छ। हो, विभिन्न देशका राजदूतहरू नियुक्त गरेको सुनि मेरो नाम खोजेको होइन, त्यहाँ मेरो नाम आउँछ कि आउँदैन, म पनि राजदूतको सूचीमा पर्छु कि पर्दिनँ, यो मलाई चासोको विषय छैन। तर कुलमानजीलाई सके नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ, होइन भने संसदमा भने पनि उहाँलाई लानुपर्छ भन्ने मान्यता हामीले स्पष्ट रूपमा भनेका छौँ।
ल, हाम्रो रेसलर अभियन्ता दिदी बहिनी निमा श्रेष्ठजीले केही आफ्नो कुराहरू राख्दै हुनुहुन्छ, कृपया सामाजिक दूरी कायम राखिदिनु होला पत्रकार साथीहरू।
यही हो मेरो बटम लाइन।
राजदूतको सूचीमा तपाईँ पर्नको लागि तपाईँको योग्यता धेरै हुने होला नि त, फेरि त्यहाँ चाहिँ अलिक कम योग्यता भएको चाहिने होला।
योग्यता मभन्दा धेरै योग्यतम मान्छे हुनुहुन्छ कि ती योग्य मान्छेहरूलाई चाहियो। राइट म्यान इन राइट प्लेसको मान्यता लागू हुनु पर्यो भन्ने पक्षमा म छु। र यति कुरा ख्याल गर्नुहोला, मैले कुनै सिमे भुमे वीर मसान काचवायु आदि इत्यादि खेलाउने त्यो खालको योग्यता पनि राख्दिनँ।
विशेष धन्यवाद दिन चाहन्छु सुरक्षाकर्मीहरूलाई म, किनकि उहाँहरूलाई पनि माथिबाट आदेश आएर नै यो ढङ्गले हुनुहुन्छ र हामी पनि शान्तिपूर्ण रूपमा त हामीले दूरी कायम गरेर बस्नुपर्ने नै हुन्छ।
र प्रष्ट रूपमा भन्न चाहन्छु, म कुनै बाल्ला टार्ला सिंहदरबार अगाडि गएर सुत्ने पक्षमा पनि छैन। मलाई घोक्राइ र मुन्ट्याइ गर्न कोही आउनु पनि पर्दैन।
त्यसकारण यहाँनिर घुसपेट भइरहेको मैले देखिरहेको छु।
र हामी यति कुरा भन्छौँ कि यो देशमा अब कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ भन्ने।
कुलमान घिसिङको लागि र डाक्टर केसीको लागि जति पनि उपस्थित हुनुहुन्छ, तपाईँहरूले यो
पुण्यजी, प्रहरीको नजर तपाईँतिर परिसकेको छ।
अनि तपाईँलाई चाहिँ के प्रहरीले आँखा थुनेर नहेरिकन बस्नु भएको छ?
बार बार तपाईँहरूका
तपाईँहरूतिर परेको, तपाईँहरूले हेर्दा कर्केर छड्के नजरले मलाई यसो
यहाँबाट
फेरि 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 आज त यो त डाक्टर गोविन्द केसीको चाहिँ समर्थनमा आएको जुलुस हो।
चियाएको मात्रै। यता आउँ, यो माइकले डिस्टर्ब हो।
होइन, पुलिससँग भाग्नुभयो कि जस्तो लाग्यो
1-1 मिटरको दूरीमा शान्तिपूर्ण ढङ्गले धुरीमा बसेर आन्दोलन गरिदिनु होला।
म आम तमाम नेपालीलाई के आह्वान गर्न चाहन्छु भने यो गोविन्द केसी अनसन बसेको अबका सयौं पुस्ता पछाडिसम्मको यो राष्ट्र निर्माणको लागि शैक्षिक क्षेत्रमा जुन चाहिँ यो चिकित्सा क्षेत्रमा भएको जुन माफिया तन्त्र छ यो विरुद्धको चाहिँ अबको आखिरीमा अहिलेको नेताहरूले किन बुझ्नुहुन्न, केपी ओलीले किन बुझ्नुहुन्न, प्रचण्डले किन बुझ्नुहुन्न, स्वास्थ्य मन्त्रीले किन बुझ्नुहुन्न, अहिलेको सरकारले किन बुझ्नु, अहिलेकै सरकारमा बसेका सन्ततिहरूको हक हितको लागि अधिकारको लागि लड्या हो होइन गोविन्द केसी। त्यही भएर अहिले के यो बुझ्न जरुरी छ भने यदि तपाईँहरूले गोविन्द केसीको मागलाई सम्बोधन गर्नु भएन भने आम तमाम युवाहरू सडकमा आउनेछन्। युवा शक्ति भनेको तपाईँहरूले बुझ्न जरुरी छ, यो वायु शक्ति हो। वायु शक्ति कहाँबाट आउँछ र सिधा रूपलाई कसरी ढाल्छ भनेर वायुलाई हावालाई मान्छेले देख्दैन। तमाम युवाहरू सडकमा आउन जरुरी छ। यो तानाशाह प्रविधिले यो सरकार निडर र एकदम कठोर जुन प्रहरी लगाएर दमन गरिरहेको छ। यदि नागरिकमाथि हामीले तिरेको कर र ट्याक्सबाट राज्य सञ्चालन हुन्छ भने जब नागरिकमाथि राज्यले दमन गर्छ भने यो अन्याय, यति ठुलो अन्याय गरेछ राज्यले, अवश्य नै यसको प्रतिफल यो सरकारमा बस्नेहरूले भोलि भोग्नै पर्छ। र म के भन्न चाहन्छु, आम सम्पूर्ण जनमानसलाई के भन्न चाहन्छु भने तपाईँहरू सडकमा आउनुहोस्। एउटा व्यक्ति तपाईँहरू घर घरमा नबस्नुहोस् र घर घरबाट निक्लन जरुरी छ। र गोविन्द केसीले आफ्नो लागि होइन, तमाम 2.75 करोड नेपालीहरूको हक हितको लागि र भावी सन्ततिको लागि आवाज उठाएको, त्यही हिसाबले तमाम युवाहरू सडकमा आउन जरुरी छ। हामी नागरिक हुन सिक्न पर्यो। जबसम्म देशमा पार्टीको कार्यकर्ता रहन्छ तबसम्म देश विकास हुन सक्दैन। अब हामी नागरिक हुन सिकौँ र नागरिक नभएसम्म यो देश समृद्धि हुँदैन। र केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा जस्तो यस्तो नीति र नेतृत्व जबसम्म यो राजनीतिक दलमा हुन्छ यो देशमा समृद्धि हुँदैन, विकास हुँदैन। र यी बुढाखाडाहरूले देशलाई जहिले पनि आफ्नो पारिवारिक छत्रछायामा देशलाई डुबाइरहे, जहिले पनि आफ्नो, जहिले पनि पञ्चायत हेरियो, बहुदल हेरियो, अहिले हेर्नुहोस् गणतन्त्र हेरियो, व्यवस्था फेरियो, तर गरिब जनताको अवस्था फेरिएन। त्यही भएर सम्पूर्ण देशवासी नागरिकहरूलाई गोविन्द केसीको मागमा हातेमालो आउन गरेर सडकमा आउन म आम सम्पूर्ण जनसमुदाय सम्बोधन गरेर सम्पूर्ण आउन आह्वान गर्छु।
हस्, धन्यवाद विमलजी।